युवा तथा खेलकुद मन्त्रालयको कार्य जिम्मेवारीबारे सम्पूर्ण प्रदेशवासीमा सन्देश। युवा र खेलकुद नीति, कानून, मापदण्ड र नियमन। प्रादेशिक र राष्ट्रिय स्तरमा खेलकुद विकास र प्रवर्धन। प्रादेशिक खेलकुद प्रतियोगिता आयोजना र सहभागिता। युवा जागरण तथा विकास, युवा तथा खेलाडी स्वरोजगार कार्यक्रम, तालिम, क्षमता अभिवृद्धि आदि। क्रिकेट मैदान तथा खेल पूर्वाधार विकास निर्माण। मन्त्रालय सम्बन्धी राष्ट्रिय सङ्घ संस्था, स्थानीय तहसँग सम्पर्क र समन्वय।
हजुरलाई स्वागत गर्न चाहन्छौँ म्याडम।
नमस्ते।
हजुर आएको कहिले हो यस मन्त्रालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म प्रदेश लोकसेवा आयोगबाट फागुन गत वर्ष 2081 साल फागुन 6 गते नियुक्ति भएर अनि फागुनको 22 गतेसम्म मुख्यमन्त्री कार्यालयमा हाजिर भई त्यस पछाडि 22 गते नै म यस युवा तथा खेलकुद तथा युवा मन्त्रालयमा, युवा तथा खेलकुद मन्त्रालयमा हाजिरी हुन आएको हो गत वर्षको। त्यस पछाडि यही अहिलेसम्म यस कार्यालयमा नै कार्यरत छु।
अब गएको आर्थिक वर्षमा तपाईँ यहाँ आउनु भएको थियो, अब गएको आर्थिक वर्षमा वित्तीय भौतिक लगायतका प्रगतिहरू के कति गर्न सकेको हाम्रो मन्त्रालयले के छ म्याडम?
गत वर्षको कार्तिक 7 गते मात्र हाम्रो यस युवा तथा खेलकुद मन्त्रालय स्थापना भएको हो। त्यस बेला यस मन्त्रालयमा सामाजिक विकास मन्त्रालयबाट यस मन्त्रालय छुटेर आएको कारणले यस मन्त्रालयमा सामाजिक विकास मन्त्रालयमा रहेका केही कार्यक्रमहरू, योजनाहरू यसमा पठाइएको थियो। त्यसमध्येको उजिरसिंह रङ्गशाला निर्माणको लागि छुट्याएको 3 करोड हामीहरूले प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई अख्तियार दिएका थियौँ। त्यो पुँजीगत निर्माणको पुँजीगत तर्फको निर्माण अन्तर्गत एउटा मात्रै योजना थियो। त्यो चाहिँ 3 करोड चाहिँ हाम्रो कार्यान्वयन भएको थियो। कार्यान्वयनको प्रक्रियामा गएर कार्यान्वयनकै त्यसबाट हुने कामहरू अगाडि बढेको छ। अनि त्यसपछि हामीलाई आएको कार्यक्रमहरू फेलोसिप कार्यक्रम, इन्टर्नसिप कार्यक्रम जस्ता कार्यक्रमहरू थिए, जुन कार्यान्वयन गर्नको लागि कम्तीमा पनि 3 देखि 6 महिना लाग्ने गर्थ्यो। गत आर्थिक वर्ष 2081-82 को हामी त्यो भित्र ती कार्यक्रमहरू कार्यान्वयन गर्न अलिकति असजिलो हुने र यस मन्त्रालयमा जनशक्ति पनि कम भएको कारणले ती कार्यक्रमहरू कार्यान्वयनमा लैजान सकिएन। तर फेलोसिप कार्यक्रम कार्यान्वयनका लागि हामीले कार्यविधि चाहिँ बनाएर अन्तिम चरणमा पुगेको थियो। अनि हाम्रो गत वर्ष हामीसँग भएका मन्त्रालयमा हामीलाई आवश्यक पर्ने स्रोत साधनहरू जस्तै कम्प्युटर अनि डेस्क, कुर्सीहरू, टेबलहरू पनि उपलब्ध नभएको अवस्थामा त्यसको म्यानेजमेन्ट हामीलाई उपयुक्त हुने तरिकाले गत आबमै सकिएको छ, गरेका छौँ। र अहिलेको अब हामी चालु अब 2082-83 का योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि त्यसको काम गर्न सुरु गरिसकेका छौँ।
यो आर्थिक वर्षमा तपाईँहरूलाई अलि बढ्ने बजेट छ म्याडम, होइन? कति रहेको छ र कस्ता कार्यक्रमहरू रहेका छन् र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
अहिलेको चालु अब 2083 के अरे 82-83 को लागि हाम्रो यस मन्त्रालयमा 37 करोड 24 लाख 50 हजार बजेट आएको र यस अन्तर्गतका कार्यक्रमहरू यहाँ रहेका छन्। ती कार्यक्रमहरू हामीले निर्माणतर्फका कार्यक्रमहरू गर्न असमर्थ नै भन्नुपर्छ, किनभने हाम्रो यस युवा तथा खेलकुद मन्त्रालयको दरबन्दी सङ्गठन संरचना र दरबन्दी 23मा प्राविधिक जनशक्तिको पद राखिएको छैन, दरबन्दी नै छैन। त्यसले गर्दा हामीहरूले ती निर्माणका कार्यक्रमहरू, योजना कार्यक्रमहरू चाहिँ पठाउनै पर्ने हुन्छ अन्य मन्त्रालयमा। त्यसको लागि हामी सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यान्वयन गर्नका लागि भर्खर हामीले सामाजिक विकास मन्त्रालयसँग समन्वय गरिरहेका छौँ र बाँकी भएका कार्यक्रमहरू जुन चालुतर्फका छन् त्यो कार्यान्वयन धेरैजसो हाम्रै आफ्नै मन्त्रालयबाट गर्ने भन्ने सोच बनाएका छौँ र गर्न अगाडि पनि अब हामीले कार्यविधिहरू बनाएर अगाडि बढिरहेका छौँ।
म्याडम, अब युवा तथा खेलकुद मन्त्रालय भनिएको छ, अब युवाका लागि खेलकुदका लागि तपाईँहरूले धेरै गर्नुपर्ने हुन्छ। अब के कति गर्छ त मन्त्रालयले युवाका लागि, सुरुमा भनिदिनुहोस् न।
युवाका लागि हामीसँग युवा परिषद विकास समिति पनि हाम्रो मातहतको कार्यालय रहेको छ। त्यसमा पुँजीगततर्फ रु 10 लाख बजेट यहाँबाट छुट्टिएको छ र चालुतर्फ 1 करोड 15 लाख त्यहाँबाट नै कार्यक्रम कार्यान्वयन हुने गरेर बजेट अख्तियारी दिने गर्छौँ। त्यहाँ पनि युवाका क्षमता विकासका कार्यक्रमहरू र उनीहरूलाई एउटा भोलिको लागि भविष्य निर्माण गर्न कसरी सकिन्छ त भन्ने खालका सचेतनामूलक कार्यक्रमहरू गर्नका लागि भनेर कार्यक्रमहरू त्यहाँ बनाइएको छ। त्यसको अतिरिक्त हाम्रो यस युवा तथा खेलकुद मन्त्रालयबाट पनि यस अभावमा थुप्रै कार्यक्रमहरू जुन क्षमता विकासका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू अनि उद्योगी उद्यमशीलता सँग सम्बन्धित कार्यक्रमहरू पनि यसबाट कार्यान्वयन हुन्छन् यस अभावमा।
म्याडम, खेलकुदका लागि भनेर अब के गर्नुपर्छ? निर्माणहरू पनि गर्नु पर्ला, विभिन्न खेलकुद मैदानहरू, रङ्गशालाहरू, त्यो कामहरू मन्त्रालयले गर्छै गर्दैन, के छ?
अहिलेको अवस्थामा ठ्याक्कै यहीँबाट कार्यान्वयन नभए पनि हामीले अख्तियारी अन्य मन्त्रालय निकायहरूबाट दिएर भए पनि ती निर्माणका कार्यक्रमहरू कार्यान्वयन गर्नै पर्छ। किनभने हामीलाई खेलकुदको जुन एउटा अति आवश्यक मध्ये पूर्वाधार विकास पनि हो। खेल खेल्नका लागि पहिला पूर्वाधारको विकास नगरी हामीले राम्रो खेलाडी उत्पादन गर्न पनि सकिँदैन। त्यसले गर्दाखेरि राम्रो राम्रो रङ्गशाला निर्माण गर्नै पर्छ। खास त अझै अलिकति राष्ट्रिय स्तरकै राम्रो रङ्गशाला निर्माण हुनुपर्ने हो। त्यो गर्नुपर्ने निकट भविष्यमा हामीले रङ्गशाला बनाउनुपर्छ भन्ने मेरो पनि एउटा आफ्नो अन्तरात्माले देखेको उद्देश्य योजना पनि हो। त्यस कारणले पनि यस अबमा नभए केही त अब हामीले जुन योजना कार्यक्रमहरूमा आइसकेका छन् ती खेलकुदका खेल मैदानहरू निर्माण त गर्छौँ नै। अब आउने अबमा पनि हामीले चाहिँ राम्रो रङ्गशाला निर्माण गर्ने योजना एक किसिमको हाम्रो माइन्ड मेकअप भइसकेको छ।
म्याडम, खेलहरू धेरै रहेका छन्, तपाईँलाई थाहा छ होइन, तर अहिले प्रसिद्ध लोकप्रिय भनेको क्रिकेट हो होइन। क्रिकेटका लागि भनेर के गर्नुपर्छ प्रदेशमा, केही सोच गरेको छ मन्त्रालयले?
खास त क्रिकेट खेल्नका लागि उपयुक्त रङ्गशाला निर्माण गर्नु पर्यो। त्यस पछाडि खेलाडीहरूका लागि राम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल खेलेर पदक प्राप्त गर्न सक्ने खालको जुन खेलाडी उत्पादन गर्नको लागि हामीले स्थानीय तहबाट नै अथवा हामीले त्यो खालको खेलाडी उत्पादन गर्नका लागि स्थानीय तहबाट नै विभिन्न किसिमका प्रतियोगिताहरू आयोजना गरी सञ्चालन गर्नुपर्ने हुन्छ। अनि त्यसको त्यति मात्रै नभएर हामीले खेलाडीहरूको पनि खेलमा एउटा भविष्य सुनिश्चित गर्नको लागि उनीहरूको लागि पनि अब एक किसिमको सुविधाहरू सेवाहरू हामीले दिनुपर्ने हुन्छ। जस्तै घाइते खेलाडीहरू भयो भने के गर्ने अथवा ती खेलाडीहरूको बिमा लगायतका कार्यक्रमहरू ल्याउने हाम्रो योजना रहेको छ।
म्याडम, तपाईँलाई थाहा छ लुम्बिनी प्रदेशका 12वटै जिल्लामा समितिहरू रहेका छन् खेलकुद युवाका होइन।
हजुर,
ती समितिहरूलाई पनि तपाईँहरूले केही सहयोगहरू गर्नुपर्छ कि पर्दैन? त्यहाँ केही पैसाहरू पठाउनु पर्ने, बजेटहरू दिनुपर्ने केही रहेको छ?
त्यसमा के छ भने हामी हाम्रो यस युवा तथा खेलकुद मन्त्रालय मातहतमा रहेको प्रदेश खेलकुद परिषदबाट ती 12वटा जिल्लामा रहेको खेलकुद विकास समितिका लागि कार्यक्रम सञ्चालनका लागि पैसा जाने गर्छ। अनि विभिन्न किसिमको हामीले यो बजेट बाँडफाँड प्रदेश खेलकुद परिषदबाट कानुन हुने कार्यक्रमहरूमा बजेट विभाजन गर्ने क्रममा पनि बोर्डको बैठकमा प्रत्येक विकास समितिबाट सदस्यहरू आउने गर्नुहुन्छ।
अब समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, स्थानीय तहसित पनि गर्नुपर्छ होला। यो पाटो कसरी अगाडि बढेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन्?
यस वर्ष हाम्रो बजेट तथा कार्यक्रमहरू कार्यान्वयन हुने पहिलो वर्ष नै भन्नुपर्छ, किनभने पोहोर हाम्रो सामाजिक विकास मन्त्रालयबाट पठाइएको बजेट मात्र आएका थिए। यस वर्षबाट मात्रै हाम्रो युवा तथा खेलकुद मन्त्रालय लुम्बिनी प्रदेशमा पहिलो पटकको बजेट कार्यान्वयनमा गइरहेको छ। यो कार्यान्वयन गर्नका लागि हामीहरूले स्थानीय तह लगायत प्रदेशका विभिन्न निकायहरूसँग समन्वय र सहकार्य गर्नुपर्ने हुन्छ। हामीले सकेसम्म ती कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि स्थानीय तहलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ र जहाँ जतिसम्म हामीले उहाँहरूलाई लिएर सँगै सहकार्य गर्छौँ।
अब खेलाडीका लागि भनेर मन्त्रालयले के गरिरहेको छ, के गर्नुपर्छ म्याडम?
खेलाडीका लागि भनेर अब खास त विभिन्न किसिमका खेल प्रतियोगिताहरू सञ्चालन गर्नुपर्ने त हुने नै भयो। त्यसका अतिरिक्त उनीहरूलाई मनोबल विकास गर्नको लागि उनीहरूले विभिन्न किसिमका कम्पिटिसनहरूमा भाग लिन जाँदाखेरि हामीले उनीहरूलाई विभिन्न प्रकारको आर्थिक सहयोग लगायत विभिन्न भौतिक सामग्रीहरू पनि दिएर पठाउने गर्छौँ। त्यसको साथै उनीहरूले कुनै पनि कम्पिटिसनबाट जितेर आए प्रथम, द्वितीय, तृतीय भयो भने उनलाई उपयुक्त पुरस्कारको व्यवस्था पनि गरेका छौँ र त्यसका अतिरिक्त उहाँहरूलाई आवश्यक अन्य सहयोग हामीले दिनुपर्ने अवस्था आयो र माग्न आउनुभयो भने पनि त्यो पनि दिने गरेका छौँ। विभिन्न समयमा खेल खेल्दै गर्दाखेरि कति खेलाडीहरू लडेर चोटपटक पनि लागेको छ, घाइते पनि हुनुभएको छ। उहाँहरूको लागि अब आवश्यक सहयोग पनि गरिरहेका छौँ।
तपाईँले खेलकुद सामग्रीको कुरा भन्नुभयो म्याडम, कस्ता सामग्रीहरू दिइरहेको अवस्था हो?
खेलकुद सामग्री जस्तै भलिबल खेल्नेहरूका लागि भलिबल नेटहरू त्यस्तो खालको सामग्री किनेर हामीले यो प्रदेश खेलकुद परिषद मार्फत गइरहेको छ। अनि त्यसपछि जर्सीहरू विभिन्न कार्यक्रममा जर्सीहरू उपलब्ध गराएका छौँ।
हजुर,
यस्तै जुन खेल खेल्नुपर्ने त्यही खेलसँग सम्बन्धित आवश्यक खेल सामग्रीहरू वितरण गर्ने दिने गर्छौँ।
अब युवाहरू खेलाडीहरू आएर यसरी माग गर्नुहुन्छ भन्नुहुन्छ कि म्याडम, कस्तो हो यो? तपाईँहरूले आवश्यकता यहाँ छ भनेर त्यही अनुसार गर्ने हो के हो?
अहिले हाम्रो यो मन्त्रालय स्थापना भइसकेपछि त हामीले त उहाँहरू कतिपय अवस्थामा उहाँहरू आफै आएर पनि सहयोग चाहियो भन्नुहुन्छ र अरू कतिपय त्यसका अतिरिक्त हामीहरूले पनि उहाँहरूलाई कुन ठाउँमा कुन क्लबले के काम गरिरहेको छ, खेल कसरी खेलकुदका कार्यक्रमहरू कसरी गएको छ, कुन कसले सहयोग गरेको छ, त्योसम्म हामीले खोजेर अनि त्यसको लागि हाम्रो त्यहाँ कसरी उपस्थित हुनसक्छ त, हामीले कसरी सहयोग गर्छौँ त भन्ने खालको एक किसिमको सोच बनाएर पनि सहयोग गर्ने गरेका छौँ।
अब यो भनिदिनुहोस्, थप अन्य कुन कुन कुरा मन्त्रालयलाई भए राम्रो हुन्थ्यो होला? तपाईँले भनिहाल्नुभयो भर्खरै मात्रै स्थापना भएको मन्त्रालय भनेर होइन, अब जनशक्तिको अभावका कुराहरू पनि होलान्, बजेटका कुरा पनि होलान्, के के कुराहरू तपाईँहरूलाई थप हुनुपर्छ म्याडम?
हजुर हजुर। खास यसमा प्रथम त कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने पर्याप्त मात्रामा जनशक्ति नै चाहिन्छ। यस युवा तथा खेलकुद मन्त्रालय खेलकुदसँग सम्बन्धित कार्यहरू गर्ने भएकाले निर्माणको काम गर्नका लागि प्राविधिक जनशक्ति पनि यहाँ हुनु आवश्यक छ। त्यसका अतिरिक्त यो हाम्रो प्रदेश सरकारले खेलका कार्यक्रमहरू र खेलकुदको लागि पनि आवश्यक पर्ने बजेटहरू पर्याप्त मात्रामा छुट्याउनु अति जरुरी देखिन्छ। किनभने राष्ट्रलाई चिनाउने, खेल मार्फत चिनाउने खेलाडीहरू उत्पादन गर्नको लागि हामीले खेलमा लगानी गर्नुपर्ने हुन्छ।
अब सुशासन कायमका लागि भएका प्रयासहरू मन्त्रालयबाट के हुन्? अब तपाईँहरू कर्मचारी एकातिर जनप्रतिनिधि मन्त्रीहरू हुनुहुन्छ होइन, समन्वय सहकार्यका कुराहरू अब आदेश त कसरी दिनु पर्ला, निर्देशन दिनु पर्ला, कस्ता निर्देशनहरू दिइरहेको अवस्था हो भनिदिनुहोस् न।
हामीले यस मन्त्रालयमा गर्ने विभिन्न किसिमका कामहरूमा सुशासन कायम गर्नको लागि हामीले त खास त हामी मन्त्रालयभित्र रहेको जुन जुन कर्मचारीहरू अथवा राजनीतिक पदाधिकारीहरू छौँ, हामीसँग सँगै सहकार्य गर्ने र सम्बन्धित सरकारवाला पक्ष सबैमा हामीले एक किसिमको समझदारीमा काम गर्ने गर्छौँ र यसबाट हामीले खास प्रभावकारी कार्यान्वयन गर्नका लागि यहाँका योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि उपयुक्त के हुन्छ त भनेर विभिन्न किसिमका नीति तथा कार्यक्रमहरू बनाउनदेखि लिएर विभिन्न किसिमका योजनाहरू कार्यान्वयन गर्नका लागि हामीले सबैलाई बराबर सहकार्यमै अथवा उहाँहरूको प्रत्यक्ष सहभागिताबाट नै कार्यक्रमहरू गर्ने गर्छौँ, सहकार्य गर्ने गर्छौँ र जसलाई आवश्यकता पर्ने हो, जसलाई जुन किसिमको आवश्यकता पर्ने छ र त्यसको लागि हामीले के गर्ने सहयोग पनि सकेसम्म गर्ने गर्छौँ र समझदारी समन्वयमा नै कार्यहरू गर्ने गरेका छौँ।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ उपसचिव निमित्त सचिव हुनुहुन्छ मन्त्रालयको, सम्पूर्ण खेलाडी युवाहरूलाई के भन्न चाहनुहुन्छ होइन? उहाँहरू मन्त्रालयमा आएर के कस्ता कुराहरू राख्नुपर्छ, सहयोगहरू लिनुपर्छ, कस्ता मागहरू उहाँहरूका हुनुपर्छ, के मान्नु भएको छ?
हामीले सम्पूर्ण खेलप्रेमी युवा जमात लगायत खेलाडीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस लुम्बिनी प्रदेशमा युवा तथा खेलकुद मन्त्रालय छुट्टै आफ्नै अस्तित्वमा अथवा गठन भएर स्थापित मन्त्रालय रहेको छ। गत वर्षसम्म यो सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको थियो, तर यस अबबाट हामीहरूले युवा तथा खेलकुदका कार्यक्रमहरू मात्रै खेलकुदहरूलाई बढी प्राथमिकतामा राखेर कार्यक्रमहरू कार्यान्वयन गर्ने भएकाले तपाईँहरू जो जो अहिले यस प्रत्यक्ष प्रसारण अथवा यो प्रसारण हेरिरहनु भएको छ, उहाँहरूले खेलप्रति जसले माया गर्नुहुन्छ, खेलाडीहरूलाई जसले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, खेलकुदमा जसलाई अझै रुचि इच्छा छ, उहाँहरूलाई यस मन्त्रालयमा आएर उहाँहरूको आवश्यकता के छ, कस्ता किसिमका कार्यक्रमहरू गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, हामीलाई पनि सल्लाह सुझाव दिनुहोस् र हामीले उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ त्यसको माग पनि गर्नु र सँगै मिलेर सहकार्य गर्नुपर्छ भनेर मैले सल्लाह दिन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, खेलाडीका खेलका बारेमा होइन, सबैको बारेमा धेरै धेरै धन्यवाद madam।
हजुर, Thank you sir.